विचार मनोनयन गर्दा चाहिँ अहिले जल्दो बल्दो युवालाई नै भोट हालेर जिताउनुपर्छ र बुढाखाडालाई फाल्नुपर्छ भन्ने विचार यहाँका जनताहरूमा देखिसकेका छौँ। र पहिला जिताएर पठाएका पार्टीहरूले केही गरेन र त्यो पार्टीलाई बहिष्कार गर्दै नयाँ पार्टी र युवाहरूलाई चाहिँ अब एकपटक हेरौँ, चान्स दिउँ भन्ने नुवाकोट 5 महाकाली सिलामेका जनताहरूको धारणा रहेको छ। आउनुहोस्, हामी अब जनतासँग फेरि एकपटक उहाँका राय र विचार बुझ्नका लागि चाहिँ हामी जनताको घरमा फेरि जाँदैछौँ। नुवाकोट शिवपुरी 5 सिलामे घ्याङ जाने बाटोमा पहिलाका नेताहरूले गरेका विकास हामी देख्न सक्छौँ। यो रोडको हालत यस्तो छ। बर्खामा यहाँ कुनै पनि गाडी आवजावत गर्नका लागि सहज बाटो छैन र यो बाटो बर्खामा गाडी नचल्ने र यहाँका बासिन्दाहरूलाई आवजावतमा समस्या परेको छ र यसरी नै देख्न सक्छौँ हामी यो सिलामे घ्याङ जाने बाटोको अवस्था यस्तो देख्न सक्छौँ यस्तो रूपमा। त्यसैले होला साथीहरू, देशमा अहिले नयाँ युवा चाहिएको छ र देशलाई परिवर्तन गर्नु परेको छ भन्दै अहिलेका जेनजी साथीहरू, नयाँ पुस्ता साथीहरू चाहिँ नयाँ दल चाहिन्छ अहिले। अब यो बुढाखाडालाई चाहिँ फालेर त्याग गरेर नयाँ दललाई, नयाँ पार्टीलाई चाहिँ चुनाव चिन्ह, चुनावमा जिताएर ठाउँको विकास गर्नु छ भनेर यस शिवपुरी 5 महाकाली सिलामेका जनताहरू एकजुट भएर यो अहिले नयाँ दलमा उठेका युवाहरूलाई जिताउनुपर्छ भन्दै एकजुट भइरहेका छन् सिलामेका जनताहरू। आमा, यसपालिको भोट चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
अब त्यो बेलामा के पो हुन्छ अब आफ्नो इच्छा कुरो है।
होइन, यो अहिले पुरानो पार्टीलाई नै हेर्नुहुन्छ कि अब अहिले आएको नयाँ पार्टीलाई हेर्नुहुन्छ तपाईँ?
अब यो त हाम्रो अब एउटा कुरा भन्छ है,
त्यत्रो महँगो पऱ्यो क्या त्यो त 2 रुपियाँमै छापिदिन्छु भन्थ्यो यहाँ।
हजुर हजुर हजुर
एउटा कुरा। अब यो त अब सबै गरी अब एउटालाई मात्रै दिएर पनि हुँदैन, एउटा आत्मदान, खुसीको व्यवहार, एउटा कसैको राजा देउता सबैको साझा होइन, सबैको साझो हो है, नीतिको होइन, तर एउटा आत्मा सबैको बुझ्नु पर्यो, पालो गरी दिनु पर्यो भन्ने चाहिँ मनमा सोच्नु पर्यो।
हजुर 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 हजुर। भनेपछि अहिले जे पनि अब अहिले उठेका युवाहरूलाई नै हेर।
हामीले अब युवाहरूको पालो पनि अब बुढाहरू पनि हेरिसक्यो, अब युवाहरूको पालो पनि हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
ए हस् त, हस् त आमा, धन्यवाद।